सञ्चालकज्यू, आजको यस खिजीदेम्बा सांस्कृतिक महोत्सवका सभा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदिवासी जनजाति महासंघका केन्द्रीय अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि संविधान सभाका सदस्य पूर्व सङ्घीय माननीय यज्ञराज सुनुवारज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि कोशी प्रदेशका पूर्व मन्त्री, कोशी प्रदेशका सांसद, खिजीदेम्बा गाउँपालिकाको छोरा प्रदीप कुमार सुनुवारज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि खिजीदेम्बा गाउँपालिकाका श्रद्धेय अध्यक्ष गम्बु शेर्पाज्यू, यस कार्यक्रमका अतिथि खिजीदेम्बा गाउँपालिकाका उपाध्यक्षज्यू, कार्यक्रमका अतिथि खिजीदेम्बा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यक्रमका अतिथि सुनुवार सेवा समाज सङ्घीय सल्लाहकार रणवीर सुनुवारज्यू, कार्यक्रमका अतिथि 1 देखि 9 नम्बर वडासम्मका वडा अध्यक्षज्यूहरू, छिमेकी गाउँपालिका लिखु गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष केशवहरि ढुङ्गेलज्यू, यसै गरी कार्यक्रमका अतिथि खिजीदेम्बा गाउँपालिकाभित्र रहेका विभिन्न सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यसै गरी कार्यक्रमका अतिथि विभिन्न जातीय सङ्घ संस्थाका अगुवा एवं प्रतिनिधिज्यूहरू, खिजीदेम्बा गाउँपालिकाका विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, नेपाल पत्रकार महासङ्घ ओखलढुङ्गाका प्रमुखज्यू, पत्रकार महासङ्घ कोशी प्रदेशका सदस्यज्यू लगायत सम्पूर्ण सुरक्षाकर्मीज्यूहरू यस कार्यक्रमलाई सभ्य र भव्य तुल्याउनको निम्ति आफ्नो कला संस्कृतिलाई झाँकीका रूपमा लिएर आउनुहुने सबै सबै तपाईँहरू तमाम उपस्थित जात जातिका कलाकार साथीहरू र उपस्थित सबै सबैमा खिजीदेम्बा गाउँपालिका वडा नम्बर 3 को तर्फबाट, म टंकराज सुनुवारको व्यक्तिगत तर्फबाट यो आज फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा सबै प्रजातन्त्रवादी र नेपालमा प्रजातन्त्रलाई अनुभूति हुने गरेर प्रजातन्त्र दिवसको सफलताको शुभकामना सहित म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हामीले खिजीदेम्बा गाउँपालिकाको 3 दिने सांस्कृतिक महोत्सव गर्दै गर्दा तपाईहरूलाई लागेको होला, खिजीदेम्बा गाउँपालिकाले यो सांस्कृतिक महोत्सव विभिन्न जाति, भाषा, धर्म, संस्कृतिको प्रवर्धन गर्नको निम्ति, बचाउनको निम्ति यो आयोजना गरेको हो भन्ने लागेको छ। यो हामीलाई पनि त्यही लागेको छ। र हामीलाई सँगसँगै अरू के पनि लागेको छ भने खिजीदेम्बा गाउँपालिकाले यो सांस्कृतिक महोत्सव गर्दै गर्दा विभिन्न जात जातिको भाषा, कला, संस्कृति, वेशभूषा आदि सबै कुराको जगेर्ना मात्रै नभएर खिजीदेम्बा गाउँपालिकाको आर्थिक क्रियाकलापलाई पनि हामीले नजिकबाट यसलाई उक्साउनको निम्ति, यसलाई लयमा ल्याउनको निम्ति भए पनि हामीले यो कार्यक्रम सँगसँगै गरेका छौँ। खिजीदेम्बा गाउँपालिकाले जात जाति सम्बन्धी भाषा संस्कृति प्रवर्धन जोगर्ना र कला संस्कृतिलाई जोगान्त अन्तिमसम्म लानको निम्ति, अर्को पुस्तासम्म जस्ताको तस्तै पुर्याउनको निम्ति हामीले यो कार्य विगतदेखि नै गर्दै आएका छौँ। यसपालि हामीले यसलाई फरक ढङ्गबाट महोत्सवको रूपमा परिणत गरेर तपाईँहरूलाई हामीले 3 दिनसम्म सांस्कृतिक रूपमा आफ्नो खिजीदेम्बा गाउँपालिकाभित्र रहेका विभिन्न जात जातिले आफ्नो जातभित्र रहेको कला संस्कृतिलाई कसरी जगेर्ना गर्ने, यसलाई अर्को समुदायबीच कसरी चिनाउने र एउटा जातिले अर्को जातिको कला संस्कृतिलाई सम्मान कसरी गर्ने र कसरी बुझ्ने भन्ने विषय पनि यसले महत्त्वपूर्ण कुराहरू राखेको छ। यसको महत्त्वपूर्ण उद्देश्य पनि रहेको छ। त्यसकारण हामीले खिजीदेम्बा गाउँपालिकाले यो कला संस्कृति र साहित्यको माध्यमबाट हामीले खिजीदेम्बा गाउँपालिकालाई पर्यटकको रूपमा चिनाउने एउटा हाम्रो लक्ष्य पनि रहेको छ। हामीले पर्यटक भन्दै गर्दाखेरि एउटा विदेशी व्यक्तिज्यूहरूलाई मात्रै हामीले पर्यटकको रूपमा सम्झिनु हुँदैन। हामीले खिजीदेम्बा गाउँपालिकाभित्र विभिन्न ठाउँबाट आउनुहुने तपाईँहरू सबैलाई पनि हामी आन्तरिक पर्यटकको रूपमा हामीले चित्रण गरेका छौँ। हाम्रो व्याख्या त्यो छ। त्यसकारणले तपाईँहरूले आज 3 दिनसम्म खिजीदेम्बा गाउँपालिकाको विभिन्न क्षेत्रबाट मात्रै नभएर तपाईँहरू काठमाडौँदेखि आफ्नो जाति, संस्था, कला संस्कृति जगेर्ना गर्नको निम्ति विभिन्न छिमेकी गाउँपालिकाका साथीहरूले पनि यहाँ सहभागिता जनाउनु भएको छ। हामी धेरै खुसी छौँ। हामी आगामी दिनमा पनि यस्ता कार्यक्रम गर्नको निम्ति हामीलाई थप प्रेरणा मिलेको छ। तपाईँहरूको सहभागिताले हामीलाई उत्साह जनाएको छ। उत्साहजनक हामी भएका छौँ। अब हामीले तपाईँहरूको निर्देशन अनुसार, तपाईँहरूको चाहना बमोजिम हामीले खिजीदेम्बा गाउँपालिकाले यस्ता कार्यक्रमहरूलाई निरन्तरता अगाडि बढाउनेछौँ। हामीले यो कार्यक्रम अगाडि सार्दै गर्दाखेरि कतिपयलाई लागेको हुन सक्छ, हामीले खिजीदेम्बा गाउँपालिकाले विभिन्न कार्यक्रमको नाममा बजेट छुट्याएर बजेट सकाएको, एउटा कुनै एउटा निश्चित घेराभित्र बसेर निश्चित जात जातिहरूको लागि मात्रै गरेको भन्ने पनि तपाईँहरूलाई लागेको हुन सक्छ। कतिपय साथीहरूले त फोन गरेर भन्नु पनि भएको थियो, तर हामीले यसलाई विशुद्ध रूपमा आदिवासी जनजाति सांस्कृतिक महोत्सवको रूपमा भएको हुनाले हामीले यसलाई अलिकति फरक ढङ्गबाट गर्यौँ। हामी आगामी दिनहरूमा तपाईँहरूको चासो, तपाईँहरूको गुनासो सबै कुरा सुनेर हामी तपाईँहरू सबैलाई समेट्ने गरेर यो कार्यक्रमलाई अझै बृहत रूपमा परिमार्जन गरेर लाने पनि म तपाईँहरूलाई आश्वासन दिन चाहन्छु। सँगै हामीले खिजीदेम्बा गाउँपालिकामा विभिन्न चरणमा हामीले जात जातिको भाषा संस्कृति सम्वर्धन गर्ने कुरा गरेका नै छौँ। तर हामीले मात्र यो कुरा गरेका होइनौँ। यस्ता कुराहरू देशका विभिन्न कालखण्डमा, इतिहासमा विभिन्न युद्ध पनि भएका छन्। विभिन्न कालखण्डमा यसका विषयमा आन्दोलनहरू भएका छन्। ती आन्दोलनहरूले के के उपलब्धि गराए, जात जातिहरूलाई विशेष गरेर भन्ने हो भने आदिवासी जनजातिको हक हितका लागि के के भए, के के प्राप्ति भए। कुनै बेला हामीलाई थाहा छ, वर्ग सङ्घर्षको नाममा आदिवासी जनजातिहरूलाई चलाइयो, कुनै बेला मधेसीहरूको हक हितको नाममा चलाइयो, कुनै बेला अल्पसंख्यकको नाममा चलाइयो, कुनै बेला हामीले सीमान्तकृत आदिवासी जनजातिको नाममा आन्दोलनहरू चर्काएर लग्यौँ। तर ती आन्दोलनहरूले कहाँ कहाँ पुर्याए, कस कसलाई फाइदा गरे र हामी कुन पोजिसनमा छौँ, ती आन्दोलन सबैको लागि भए भएनन्, ती आन्दोलनले सबैको लागि त्यो हामीले जुन लक्ष्य गरेर त्यो आन्दोलन गरेका थियौँ, त्यो आन्दोलनले सबै वर्गलाई त्यो न्याय दिलायो कि दिलाएन, उहाँहरूले आफ्नो न्याय पाउनु भयो कि भएन, त्यो फरक कुरा छ। तर हामी भन्न चाहन्छौँ, हामी अब आदिवासी जनजातिले हामी कुनै पनि आन्दोलन या जेसुकै कुरा गर्दै गर्दाखेरि हामी आन्दोलनमा मात्रै जानको निम्ति हाम्रो जात जातिलाई उक्साउँदैनौँ। हामी हाम्रो जात जातिलाई उक्साउनुभन्दा पहिला त्यो आन्दोलनले कुन वर्गलाई के दिँदैछ, कुन वर्गले के प्राप्ति गर्दैछ, त्यो आन्दोलनले साँच्चीकै त्यो गरिब निमुखा र त्यो तल्लो लेभलको मान्छेलाई सम अधिकार दिलाउने आन्दोलन हो कि होइन, ती कुराहरूलाई हामी मध्यनजर गरेर मात्रै अबदेखि हामी आन्दोलनमा पनि सहभागी हुनुपर्छ भनेर म जातीय सङ्गठनका अगुवाई साथीहरूलाई म यहीँबाट विनम्रपूर्वक अनुरोध गर्दछु। मलाई थाहा छ, विभिन्न कालखण्डमा भएको वर्गीय सङ्घर्षको कुरा गर्दै गर्दाखेरि सङ्घीय संसदमा केही वर्ष अगाडि एउटा मान्छेले त्यो जुन आन्दोलनमा हिँड्दै गर्दाखेरि सँगै हिँडेका साथीहरू मन्त्री बने, उनले त्यो आक्रोश पोख्नको निम्ति सङ्घीय संसदमा बहस चलिरहेको बेलामा आफूले चप्पल खोलेर फुस्कालेर चप्पल हानेको थियो। त्यो दृश्य मैले पनि हेरेको थिएँ। तर त्यो चप्पल हान्ने साथीलाई त्यहाँ आतङ्ककारी जस्तै गरेर समातेर छेउछेउमा घेरा बस्ने साथीहरूले समातेर लगेका थिए। तिनले चप्पल मात्रै हानेका होइनन्, तिनले चप्पलै हान्ने भए त्यत्रो आन्दोलनमा हिँड्ने मान्छेले ढुङ्गै हान्थ्यो होला त्यता नेताहरूलाई। तर उनले चप्पल हान्नुको एउटा साङ्केतिक अर्थ थियो, वर्ग सङ्घर्ष टुङ्गेको छैन हजुर, तपाईँ मात्रै जुत्ता लाएर त्यहाँ पस्नुभयो, मैले जस्ताको तस्तै त्यो टालेको चप्पल आज पनि लाएर यहीँ बसेको छु भनेर त्यो चप्पल देखाउन हानिएको थियो। तर मान्छे सङ्घर्षको नाममा कोही स्थापित हुन्छन्, कसैलाई प्रयोग गर्छन्, यी कुराहरूलाई विचार गरेर हामीले आफ्नो जातीय आन्दोलनहरू चर्काउनुपर्छ। म भन्न चाहन्छु, खिजीदेम्बा विभिन्न जात जाति भाषा भाषीले परिपूर्ण यो हाम्रो खिजीदेम्बा हो। हामीले यहाँको जात जातिमा त्यो परिकल्पना गरेका छैनौँ। हामी यहाँका जात जातिले एक अर्काको धर्म, संस्कृति, भाषा, वेशभूषा, रीतिरिवाजलाई हामी सम्मान गर्न सिकेका छौँ। गाउँपालिकाले पनि तपाईँलाई यही सिकाएको छ। हामी यो यही नै आशा पनि गरिराखेका छौँ। मलाई लाग्छ खिजीदेम्बाको गाउँपालिकाको सम्पूर्ण जात जातिका साथीहरू आवेगात्मक होइन, संवेगात्मक हुनुहुन्छ, त्यो जरुरी छ भन्ने कुरामा पनि हामी खिजीदेम्बा गाउँपालिकाले विश्वस्त लिएका छौँ। हामीले जात जातिको नाममा, विभिन्न नाममा हामीले यसलाई जात जाति बीचमा भड्काउने, जात जाति बीचमा विभिन्न किसिमको खाडल ल्याउने काम गर्नु हुँदैन। आज विश्वमा हेर्नुहुन्छ भने जातको नाममा, धर्मको नाममा, भाषाको नाममा, भूषाको नाममा विभिन्न कुरामा हामीले चाहिँ आन्दोलन चर्केका देखेका छौँ। तर हामीले खिजीदेम्बा वासीले एउटा के सन्देश दिन पठाउनु पर्छ भने खिजीदेम्बा गाउँपालिकामा यति धेरै जात जाति भएर पनि एउटा जातले अर्को जातिलाई सम्मान गर्छ, एउटा जातिको भाषालाई अर्को जातिको भाषाले सम्मान गर्छ भन्ने कुराको सन्देश तपाईहरुले पठाउनुहुन्छ भन्ने कुरामा हामी खिजीदेम्बाका जनप्रतिनिधिहरू विश्वस्त छौँ। सँगसँगै खिजीदेम्बा गाउँपालिकाले आगामी दिनहरूमा पनि तपाईहरुलाई यस्ता सांस्कृतिक महोत्सव मात्रै नभएर तपाईहरुलाई खेलकुदको क्षेत्रबाट, तपाईहरुलाई विभिन्न किसिमको साहित्यको क्षेत्रबाट, विभिन्न किसिमको दौडको क्षेत्रबाट खिजीदेम्बाको आर्थिक गतिविधिलाई अगाडि बढाउन चाहन्छौँ। हामीले आर्थिक गतिविधिलाई कसरी अगाडि बढाउँछौँ, महोत्सव गरेर कसरी आर्थिक गतिविधि अगाडि बढ्छ भन्ने तपाईलाई लागेको छ भने म त्यसको पनि थोरै तपाईलाई केही कुरा भन्न चाहन्छु। किनभने हामीले कुनै पनि पैसा अहिले ब्याङ्कमा अथवा पैसा थुप्रेर बसेको छ भन्ने हामी सुनेका छौँ। त्यो पैसा कसको पैसा हो? तपाईहरुले सानसानो किनारा पसल दोकान अनेक गरेर दिनमा हजार हजार रुपियाँ पैसाहरू उठाएर जम्मा गरेको पैसाहरू हुन्, त्यहाँ बसेका छन्। तर हामीलाई के लाग्छ, त्यो पैसा लगेर कुनै पनि एउटा व्यापारी अथवा ठूलो खालको एउटा चाहिँ व्यवसायीहरूले चलाउने गर्दछन्। हामीले खिजीदेम्बा मात्रै होइन, नेपालमा हामीले नेपाली जनतालाई शान्ति, सुख, समृद्धि बनाउने भन्ने कुरा नारा सबैले लगाएकै हो। तर सुख समृद्धि नेपालीहरूलाई बनाउने, सुखी समृद्धि नेपालीलाई बनाउने नारामा सीमित हुँदैन। त्यसका लागि कार्यान्वयनमा जानुपर्छ। प्रत्येक दुखीहरूको गोजीमा एक एक हजार रुपियाँ तपाईँले गोजीमा छाम्ने बित्तिकै सबैको पकेटबाट एक एक हजार रुपियाँ पैसा निस्किने वातावरण बनाउनुपर्छ। त्यो वातावरण कसरी बन्छ? हामी यस्तै कार्यक्रम गर्छौँ। तपाईँहरू चिया पसलमा चिया खानुहुन्छ, तपाईँहरू गाडी चढेर आउनुहुन्छ, जमेर बसेको पैसाहरू एक अर्कामा साटासाट हुन्छन्। आर्थिक रूपमा तपाईँ कसैलाई पनि आर्थिक लगेर सट्टा सट्टा बाँड्ने, बाँडेर कसैलाई धनी बनाउने त्यस्तो नीति न राज्य सरकारले लिन्छ न व्यक्तिले त्यो सम्भव छ। राज्य सरकारले होइन, स्थानीय सरकारले, राज्य सरकारले, जुनसुकै सरकारले स्थानीय स्तरमा यस्तै खालका गतिविधिहरू गरेर जाने हो भने आर्थिक क्रियाकलापहरू बढेर जान्छन्। प्रत्येक गरिबीहरूको, प्रत्येक निमुखाहरूको गोजीमा हजार हजार रुपियाँ पैसा आफ्नो खल्तीमा रहने एउटा अवस्था आउँछ। त्यसका लागि पनि हामीले यो कार्यक्रमहरूलाई निरन्तरता दिएर जानेछौँ। आगामी दिनहरूमा पनि तपाईँहरूको यो उपस्थिति, तपाईँहरूको साथ सहयोग र तपाईँहरूको सद्भाव सधैँ रहिरहनेछ भन्ने पूर्ण विश्वासका साथ म धेरै बोलिरहन चाहिनँ, किनभने मभन्दा अग्रज वक्ताहरू अझै पनि बाँकी छ। उहाँहरूको कुराहरू सुन्नु नै पर्नेछ र तपाईँहरूले सुनि पनि हुन्छ, सुनिरहनु हुनेछ भन्ने पूर्ण विश्वास व्यक्त गर्दै म मेरा छोटो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।